तपाईँहरूको सपोर्ट पाइयो भने यो नाङ्लो पनि सुनको नाङ्लोमा बदलिन सक्छ।
डल्ले।
Not my type.
So हामीलाई चाहिँ, मलाई चाहिँ खाउँ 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 र्याउ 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 भइसक्यो होइन। अझै पाँचवटा है साथीहरू, खतरा छ है खतरा। तानै फिला लाग्नुलाई बेसी लाइनमा। म त खाने दुलोवाले डुनट पो भने।
Oh my God, मेरो छ्यामा हेर्दा मात्र सानो देखिन्छ, हजुरहरूलाई थाहा नै छैन सिक्रेट। हेलो गाइज, आज फेरि पनि छ्यामा र म उपस्थित भइसकेको छौँ।
अनि के भन्नु, तिमी भन, तिमी हुँदा हुँदै म सुख पाइहाल्छु।
भन्नु न त्यसरी नहेर्नु। ला, सो म चाहिँ अब त्यस्तो मेरो कलेज हुँदैछ अनि त्यही भएर धेरै भिडियोहरूमा आउनु पाएको थिइनँ। अनि सबैजना हेर्नुहुनेहरूले मलाई भनिरहनु भएको थियो बोलेको बेलामा, तिमी त हरायौ त, तिमी भिडियोमा आउनु छोड्यौ भनेर भन्नुभएको थियो। So here I am present. So आज फेरि आर स्क्वायर भएको छ होइन, अरू बेला सिङ्गल are मात्र हुन्थ्यो भने। सो आज चाहिँ हामीले च्यालेन्ज होइन, आज मुकबाङ स्टाइलको गर्न आँटिरहन्छौँ। सो प्रेजेन्टिङ you our थाली, नाङ्लो थाली।
यस, हाम्रो नाङ्लोलाई चाहिँ फेरि पुरा डिस नहान्नु होला, हाम्रो अलिक थोत्रे नाङ्लो छ होइन, अब पैसा कमाएर अलिक नयाँ किनेर आउँछौँ।
तपाईँहरूको सपोर्ट पाइयो भने यो नाङ्लो पनि सुनको नाङ्लोमा बदलिन सक्छ।
डले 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 डले।
सो के के छ भनिदिनुहोस्,
आज धेरै टाइमपछि चाहिँ हाम्रो रिजु आछ मसँग। अनि हामीले चाहिँ एक नाङ्लो चाहिँ यो करेन्ट पाँचवटा, तपाईँको यो चाहिँ चिकन, यो चाहिँ राइस खाना, योहरू साग, अब योहरू त चिनाउनु पर्दैन हजुरहरूलाई होइन, फेरि चिनायो भने के हो पारा भन्नु होला। सो हामी चाहिँ मुकबाङ गर्नु गइरहेछौँ। आज चाहिँ शनिबार, अनि हामी चाहिँ अब मुकबाङ गर्छौँ। हाम्रो भिडियो चाहिँ हेरेर लाइक सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, फुल टाइम हेरिदिनुहोस्।
हेरेर इन्जोय गरिदिनु होला।
इन्जोय भएन भने पनि हेरिदिनुहोस् जबरजस्ती, किनभने कस्तो हामी अगाडि बढ्नु चाहन्छौँ के होइन।
अनि यो चाहिँ स्पेसल्ली भन्नुहोस्।
यस, यो चाहिँ स्पेसली थेन्जाङ कोरिया। ए कहाँ गयो बट्टा त, अब यसलाई काट्नुपर्छ। बट्टा माथि चाहिँ होस् है, नदेखाऊँ ल। यो चाहिँ थेन्जाङ हो, यसको बट्टा चाहिँ मैले यहाँ नजिकमा ल्याउनु बिर्सेछु। यो चाहिँ मासुसँग खाने, पहिला चाहिँ हामी साङ्गेप्सालसँग धेरै खान्थ्यौँ, त्यसैको प्यास मेट्नुलाई चिकन भए पनि, किनभने बङ्गुर महँगो छ। मैले चाहिँ यो लिएर आएको छु, उसलाई चाहिँ उसले पुरा गनाउँछ, ऊ चाहिँ मान्दैन खानु, हल्का गुलियो हुन्छ भनेर होइन।
गुलियो हुन्छ, Not my type.
So हामीलाई चाहिँ, मलाई चाहिँ खाउँ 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 र्याउ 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 भइसक्यो होइन। हामी चाहिँ अब खान्छौँ, तपाईँहरू इन्जोय गर्नु होला है त। स्टार्ट खाऊ, के बाटो खाऊँ रिजु?
स्टार्ट गरिदिउँ त। केबाट खाऊँ?
चाउचाउ नै खाऊँ एकैचोटि।
चाउचाउबाट।
यो चाहिँ ए हुने रहेछ है हुन त। ल
खै ऊ थम्बनेल बना।
ए थम्नेल बनाऊ बनाऊ ल, हाई गरौँ न यहाँ। ए यो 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 ल
खै पक्नु है त।
ल राख्यो। ल हामी स्टार्ट गऱ्यौँ है त साथीहरू।
कस्तो भएको?
Very nice. अझै पाँचवटा है साथीहरू, खतरा छ है खतरा। धेरै पछि खाइयो है, करेन्ट पनि अस्ति भन्दादेखि खाएको छैन नि त होइन।
नेपालीको स्टाइल जहाँ गए पनि भात चाहिँ नछोड्ने भयो।
भात बिना त जिन्दगी अधुरो। च्यालेन्ज भए त्यतिखेर कतिवटा कसरी गइसक्थ्यो होइन, मुकबाङ भएर आरामले स्वाद लिएर।
च्यालेन्ज भने फाल्टै हो गाइज। च्यालेन्जमा छ्यामा र मेरो रूपै चेन्ज हुन्छ कि कसो छ्यामा?
Yes baby, come on baby. पिरो हो क्या।
छ्या, सबैतिर हालिदिया हो नि त।
लसुन खाने भाइ।
हुन्छ। Oh my God, माइला गड।
ओ माइला गड, मासुतिर लागौँ है त। ओ।
दामी। अब एउटा मासु पनि खान्छु है त, कतिको सक्छु कि होइन। अड्क्यो भने नि। के अड्थ्यो आमा न, जत्रै मुख अड्काए पनि भएन, ठुलो बनाए पनि।
एक्सपिरियन्स रहेन अलिक गाइज।
पट पट गरेर ल। ओ ल, तपाईँको थेन्जाङ खाने तरिका कस्तो हातैले गम गम खाउँ जस्तो भएको मलाई चाहिँ रिस उठ्दो।
खानु खानु।
ए यो यस्तरी पक्रिने हेर्नु होला। अब यो मलाई कस्तो बासी आएको भन्दै फेरि यो थेन्जाङलाई चाहिँ चट्ट यसरी लाउने।
त्यो थेन्जाङ साइडमा लाउनुहोस्, यहाँ हेर्नुहोस्।
यो चाहिँ एउटा मानुल ए लसुन, कस्तो दिमाग खराब हो। थेन्जाङ सम्झेर मानुलै सम्झिरहेको के। यस्तरी पोका पार्ने। ल यो तपाईँहरूलाई अब चाहिँ चट्ट खाना।
मेरो छ्यामाको कोरियन इनोभेसन कस्तो छ त गाइज? आज चाहिँ माइला गड भन्नु भएको छैन।
मासु साह्रो हुन्छ कि गएर यसरी तेर्छु क्या।
चबाउनु गाह्रो भयो अनि।
हेर्नु न,
आज खेली खेली खाँदा कस्तो लागिरहन्छ।
अनौठो स्टोरेज फुल हो र लास्टमा भिडियो नहुने अरे के। तिमीलाई म एउटा पोका बनाइदिन्छु, खाऊ ल थेन्जाङसँग। कोरियन मान्छे मन पराउने यस्तो खानु परेन।
मान्छे मात्र मनपर्ने।
छ्या कम्ता मिठो हुन्छ पनि। सबै मिक्स ए लगाइसकेको रहेछु। सबै मिक्स गरेर खाँदा लास्टै मिठो हुन्छ क्या।
त्यो थेन्जाङ त गुलियो छ नि त छ्यामा।
गुलियो भए पनि कस्तो मिठो हुन्छ क्या।
गुलियो चिज नमन पर्ने त होइन गाइस, तर फेरि स्पाइसी टाइपको छु कि म चाहिँ। अरे
यो पनि लगाइदिउँ न त, अर्को नेपाली स्टाइल।
म त अघाएको अघाएको कस्तो फिल हुन थाल्यो त। केही हुन्छ जस्तो छ है गाइज।
त्यसरी कहाँ हुन्छ, खाइसक्नुपर्छ पुरा एक नाङ्गो।
ओ my God, Korean ड्रामाहरूबाट केही नसिके पनि चपस्टिक चलाउनु चाहिँ हल्का फुल्का सिकिएको छ।
म चाहिँ लास्टै भोक लागिरहेको थियो, दामी लाग्यो।
दामी त दामी छ नि, एक नम्बर। बाई the way, यो चाहिँ हाम्रो आफ्नै करेसा बारीको साग हो है, कोकुले उमार्नु भएको।
चाहिन्छ भने इनबक्समै।
चाहिन्छ भने भन्नु होला, मेरो छ्यामाले उपलब्ध गराइदिइहाल्नुहुन्छ होइन। अझ बिर्सिराख्यो भने मैले।
म त एउटा सिधाउनु आँटेँ, मुखमा त लाक्को लाक्कै गर्ने हो नि त, खाली राख्ने होइन। हो
ओ बेबी,
हो बेबी, ओ my God. भात पनि ठ्याक्कको भइसक्यो, तिमीले ठिक्क पानी अट्कलेछौ।
एक्सपर्टिज। तर धेरै लिइएछ कि।
हुन्छ, उब्रियो भने पनि केही भएन, फेरि भरे बेलुका बासी भात खाइदिउँ न।
तानै फिला फिला तानु है फिला झोला फिला होइन फेरि। मलाई चाहिँ एकदमै यसरी खानु इच्छा हो यो चाहिँ। रिजुले मलाई आज कोक नल्याइदिएको अवस्था साथीहरू, चिसो मैले लिएर आऊ है बुनु भनेको थिएँ, उसले ल्या म त बिर्सेछु, अगाडि नै भयो छ्यामा नखाने त्यो त खानु हुँदैन भन्दै थियो, अनि उसले ल्याइदिएन बिर्से भनेर।
कोक भनेको हानिकारक हो गाइज, करेन्ट मात्र खानुपर्छ अरे। कस्तो दामी है।
माइलागढ।
माइलागढको सागसँग खाइदिउँ न त। माइलागढ भन्ने चाहिँ मान्छे को हो नि, म भेटेँ भने त ढोकिदिन्थेँ होला। मेरो छ्यामाको मुखमै छ माइलागढ।
माइलागढ एउटा सिरियलमा एउटा बाले हुनुहुन्छ।
My God.
तिमी त मुख खाली राखेको क्या, म त मुखै खाली राखेको थिएन, पुचुरुक पुचुरुक खाएको खाएको दिने नि त। लामुलाई रेडी लाइनमा। फेरि यो रेडी।
मुख खाली नराखे त कसो यस्तै हो क्या हाम्रो छ्यामा निकै यो मासु साह्रो भएर मात्र चबाउनु भयो, नत्र नचबाइ निल्नुहुन्छ क्या, त्यही भएर म जहिले हार्ने हो।
मासु चाहिँ निकै खरेछ क्या है, त्यही भएर अलिक। जिन्दगीमा कति पछि बल्ल यस्तो टाइपले खानु पाएँ भने नि मम्मीले मार्नुहुन्छ, खानु पाएको थिएन। मासु यो तरिकाले चाहिँ तर खाएको थिएन नि, डर लागेर कति भएको र के।
थेन्जाङसँग भन्दा पनि अरू चाहिँ के होइन, कोकुले चाउचाउ देख्ने भएर चाहिँ फेरि हामीलाई डिस हान्नुहुन्छ खत्रै। नो प्रब्लम, आफ्नो कोको हो, माइन्ड गरिँदैन। तपाईँहरूले नै भन्नुभयो भने नि माइन्ड गरिँदैन, आफ्नै भ्युवर्स त हो, होइन छेमा?
म बोल्नु आँटेको छु तर खाँदैछु क्या।
कस्तो जुसी भयो।
हाम्रो मम्मीहरू चाहिँ उसको कोको, मेरो मम्मी चाहिँ बिहा खानु जानुभएको छ पहाडको दामीवाला हो। अनि आज बिहा, अनि हामीले बिहाको दिन इन्जोय गरिदिएको ल मामु। मम्मीले message
Do not mind this.
Do not, यो do not हो,
do not no no भनेको
ए
माइन्ड नगर्नु ल भने do not होइन छेमा।
म त खाने दुलोवाले do not पो भने।
Oh my God.
Lipstick कहाँ खाएको पो तिम्रो पनि छैन, मेरो छ अलिअलि टन्नै भएको।
हेल्दी मान्छे हो हामी।
साम निकालिदिएको क्या। मुखमा लाग्यो लाग्यो यस्तो सम्झिनु दुखिसक्यो। खानुपर्छ खानु हुँदैन त्यसो। आमामा आज कम तानै नसकेको लरी झरो है।
पाँचवटा हुन्छ छेमा। Oh my God. कति ठुल्ठुलो पिस हालिदिनु भएछ लेग पिसको नि।
Oh my God, nice, fantastic, very very good.
मेरो छ्यामाको इङ्ग्लिसलाई चाहिँ रेट गरिदिनु होला।
नेपाली हो नि त गाइज, मलाई चाहिँ फेरि आउँदैन भन्नु पनि लाज लाग्दैन नि, फेरि राम्रो कुरा चाहिँ त्यो छ नि फेरि। धुले स्कुल पढ्नेहरूलाई पनि राम्रो आउँछ कतिलाई, तर हामीले पढाइतिर ध्यानै गएन
पढाइमा कहिले नि दिएन ध्यान।
स्कुल जाँदाखेरि त चाउचाउ उधारो खाँदै दोकान दोकान बसिन्थ्यौँ। अहिले पनि हेरौँ भने दोकानमा कतिजनाको उधारो होला, गएर म खोटाङ्गे नै सबैको तिर्दिन्छु। त्यस्तो त होइन, 100, 150, 50 रुपियाँहरू के। अब त्यो बेला कहाँ त पैसा ल्याउनु र तिर्नु, गएर 1 घन्टा कुरेर उधारो माग्दामा स्कुलेलाई कहाँ पत्याउँछ त नि।
खुर्सानी रोपेर सुन्तला फल्दैन।
त्यही पनि मेरो छ्यामा, मेरो मम्मी, मेरो तुम्माहरू त सबैजना निकै बाहिरको काम गर्नुहुन्थ्यो अरे। अनि आफै कमाउने, इन्डिपेन्डेन्ट भनौँ न सानैदेखि।
आफै फलफुल बेच्नु लाग्ने, आफै कपी डटपेन लिने, आफै आफै पढ्ने।
त्यही भएर पनि अनि मेरो छ्यामा हेर्दा मात्र सानो देखिन्छ, हजुरहरूलाई थाहा नै छैन सिक्रेट।
गोरु गोरु पनि जोत्छ भनेर। ओ माइला कटा। तर आज हामीलाई यो खाएकोले पनि बिसाउँदैन नि जिजु, यो मात्रै खाएको छैन नि त हामीले, सबै चिज मिक्स छ कि बिसाउँदैन। भइ त रह्यो है भिडियो हेरेर कि क्या। मेरो मोबाइलमा केही भिडियो पनि छैन साथीहरू, तर पनि स्टोरेज फुल भएको भएको गर्छ यसको, थाहा छैन के हो। त भैँसी जतिकै गरेर आमै छ, आमै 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 आमै। अहिले फेरि जाला चना गर्दा होइन रहेछ। अहिले भरे अहिले चाहिँ खुसी हुनु अनि भरे चाहिँ हँसिरहेको।
गाइज, कस्तो मिठो मुला हो। कन्क्लुजनमा त म त्यो पो आएँ त।
सलाद खाने मुला राम्रो हुन्छ नि। के कागज निकाल।
प्लिज लुटेसारी सोको पारी।
भात त के हो यो?
है त खानुपर्छ।
होइन, अब म स्टाइललाई छोडिदिएँ कि।
म पनि छोड्दैन, हातैले।
हातको बाइट चाहिँ फेरि यत्रो हुन्छ नि गाइज, अन्डर एस्टिमेट नगर्नु होला, त्यत्तिकै यत्रो भएको होइन।
बेबेले त खानु नजाने रहेछ। बेबिसलाई चाहिँ I miss you है, we miss you है। भयो मेरो इङ्ग्लिस।
मजाले।
वाह, इङ्ग्लिस टकिङ।
यस्तो भनेपछि हुरुक्कै हुन्छ नि त। So we miss you, lots of love. This is my soda.
उसको चाहिँ यो थियो, अनि मलाई चाहिँ उसले को ऊ लैदिएन।
त्यो हानिकारक हो नि त होइन गाइज?
हो, यो त खाँदा खानु मिठो मिठो भएछ है। त्यस्तो मिहिनेत पनि गरे होइन नि हामीले यो बनाउनु, थाहा छ। त्यसै अहिले 8 बजी उठेँ।
Simple and clear guys.
शनिबार हो नि त आज होइन? 8 बजी उठेर अनि यति बनाएर नुहाइ धुवाइ गरिसक्नु होइन, बढार कुरार सबै भनेपछि त अनि कति छिटो, भर्खर 10:30 हुँदैछ होइन।
Yes. खासै लागेन टाइम।
तर मिठो भयो है। दामी।
एकदम जुसी भएको छ। म त यस्तो साह्रो हुँदैन होला जस्तो लागिरहन्थ्यो।
दामी भएको छ है।
Yes. Anyways, she is our cook. Oh my god.
Oh my God.
मेरो ओ my God र छ्यामाको ओ my God चाहिँ।
मासु खाऊ, अब चाहिँ छान्नु थाल्यो है।
अघाउनु थाल्यो नि त। तर खाइसक्नुपर्छ पुरै, तर ढिलो हुन्छ होला, छिटो छिटो खाऊ।
मलाई सबभन्दा मिठो पार्ट लाग्ने भनेको यही हो।
तिम्रो बाजे कोरियामा खाँदै खाँदैन,
हो र? कस्तो मिठो छ।
कसैले खाँदैन, मासु मासु मात्रै रुचि खान्छ त्यो। बेसरी पिटिक्कै भएर हुने गरी उसिनेको हुन्छ नि, त्यो पनि खाँदैन, त्यसको पनि खाँदैन, मासु मासु मात्रै रुचि खान्छ, घाँटी खाँदैन। म काम गर्दा खालि गीत गाइबस्छ नि त, अनि के के मगाएर खाँदाखेरि चाहिँ यस्तो चिकनहरू मगाएर खाँदा सबैले ला त घाँटी खा गीत गाउँछस् तेरो स्वर राम्रो हुन्छ भनेर भन्थ्यो कि। फेरि म हड्डीहरू खाएको देखेर है छक्क। हामी चाहिँ यस्तो खुट्टाहरू खायो भने पुरा हड्डीसहित चबाइने नि त, तिनीहरू त सलक्क भ्याल्छ नि। तिमीलाई मनपर्ने मान्छेहरू त त्यस्तो हुन्छ।
मेरो मनपर्ने मान्छेहरू के गर्नु है, यसो स्वस्थ बनाउनु पर्छ नि हौ छ्यामा।
सही हो सही हो। ऊ चाहिँ एकदम कोरिया भन्ने बित्तिकै हुरुक्कै हुन्छ कि। हेर आमामा
मेरो छ्यामालाई चाहिँ फेरि
छैन।
त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन साँच्ची।
ए अँ ला टुक टुइँ बनाउनुपर्छ र आवाज। के पो भन्नुपर्छ, के पो भन्नुपर्छ, रेस्पेक्ट गरेर के पो भन्नुपर्छ। ओ my God.
My God, अनि त्यस्तो भन्नु खोजे होइन गाइज, होइन मेरो छ्यामाको प्रिफरेन्स चाहिँ दारीवाला। That's not my type है।
आ त पोल खोला खोल पो भयो। अनि भात त आइसक्यो।
अरू बेला चाहिँ च्यालेन्ज हुन्थ्यो, कसले कसले जित्ने भनेर छिटो छिटो खाइन्थ्यो नि त।
वेटमा हेरेर आउँछु।
अगाइसकेँ,
पहिले अघायो। हामी एकदमै छिटो सकाउने कोसिसमा छौँ। ए जनता जान्न चाहन्छ किन हामी छिटो जान्न चाहन्छौँ भने मेरो स्टोरेज
फुल हुन आँटिसक्यो।
फुल हुन सक्छौँ।
यति खाएपछि त 3 दिन भात नखाँदा नि हुन्छ होला त है छेमा।
कहाँ भरे भोक लागिरहेको छ नि। अस्ति 45वटा मोमो खाँदा चाहिँ भिडियो बनाउन सकेन र होइन, पकाउँदा खाँदै गरेर
गाइस हामी यति खान्छौँ कि भिडियो मात्र नबनाएर हो क्या।
भिडियो बनाएको भए सेलाइहाल्ने नि। कुप्पु कुप्पु निकाल्नु। उता कलेजबाट आइपुग्दा मैले त कति खाइरहेको थिएँ, तिमी आएपछि
त्यो तुम्माले चाहिँ, तुम्मा भन्ने ठुलो मम्मी, उहाँले चाहिँ पकाउँदै दिँदै पकाउँदै दिँदै गर्नु, हामी खाएको खाएकै खाएको खाएकै मैले त 40वटा 45वटा खाइदिएको, यस्तो मिठो छ नि।
मनिषले नै 20-22वटा त खायो होला नि, म 30वटा जति खाएको। 30वटा मोमो खान्छु भन्दा कसले पत्याउने?
फेरि मोमो भनेपछि यस्तो हुरुक्कै भइन्छ हामी के भए।
मेरो मोमो चाहिँ आएको छैन कि भिडियोमा। अब एक दिन मोमोको हुन्छ, मोमो चाहिँ च्यालेन्ज हुन्छ खतरा हो कि।
Healthy bite.
भुँडी त दोर्पा।
मेरो अघि पुग्यो
तिमी भन्दा खानुमा त मै खान्छु क्या रिजु खासमा।
कपाल।
कहाँ रह्यो सीमा हुन्छ, यो मैले धोएको हो। सफा छ नुहाइदिएको नि।
गिभअप गर्ने बेला भएको छैन भन्दै हामी खाँदैछौँ।
भुँडी पल्ट्यो। तिमीलाई सिधाउनु पर्छ।
अनि म त ठुलो पिसाएछ त।
खाऊ।
अब त नखाउँ नखाउँ भइरहेछ, तर त गर्दै मात्रै जस्तो।
है। अघि त झन् सुरुमा त
कस्तो हँसो त खानु मन लाग्यो होइन?
सबै एक्लै खाइसक्छु, एकैछिनमा खाइसक्छु जस्तो लागेको थियो।
जस्तो।
अब चाहिँ अगाइयो गाई चाहिँ, त्यही भएर
नखाउँ नखाउँ तर खाइसक्नुपर्छ।
मलाई आफूलाई नै हाँस उठिसक्यो।
किन?
मैले हेर्ने एउटा युट्युबर जस्तै क्या त, एउटा केटी र केटाले कहिलेकाहीँ बनाउँछ, त्यो केटी चाहिँ खाएको खाएकै गर्छ, तपाईँ जस्तो मुख छोडेर खाने, केटा चाहिँ सुरुमा चाहिँ धेरै धेरै खान्छ, अनि लास्टमा चाहिँ अघायो भनेर बिस्तारै बिस्तारै गफ गर्दै अनि त्यस पछाडि गफ स्टार्ट हुन्छ क्या।
के?
सो
म त मुखलाई खाली भएर दिएको छ दिएको छ। ओ ल ऊ त तिम्रो भाग है, ए मेरो भाग लिइसकेँ मैले।
भाग नलाम न हौ छ्यामा,
होइन ल।
भात त तपाईँकोमा भागमा परेछ जस्तो छ।
भात त उब्रेको अब भरे त्यही ऊ त्यहाँ भात अझै छ होइन?
छ
मैले भिजाएको त टन्नै भिजाएको छु, यत्रो भएर मैले के लोभ है छ्या। तर त्यो थोरै भिजाउनु नआउने क्या खासमा,
थोरै पस्केर दिनु नआउने।
थोरै गर्ने नभनेको ए बघाइएन भने जस्तो लाग्ने अनि ड्याममै।
Love is waste of time, so eat this.
देख्यौ अब मलाई कस्तो खानु मन छ।
Coke.
Mountain Dew भए यस्तो म स्वर्ग पुग्थेँ यहाँ सर्लक्कै। नै त्यो त छ्या बच्चाको जस्तै।
My God, तपाईँ बच्चा हो त?
तर मलाई त्यो मनै
क्युटिपाई।
तिम्रो त मलाई मनै परेन। उसले चाहिँ आफै मेड गरेको स्प्राइट हो कि यो,
होममेड स्प्राइट गाइज, छ्यामालाई चाहिँ मन नपरेको रे।
बच्चाले खाने जस्तो छ कि।
बच्चे त हो अनि।
म बच्चादेखि नै बुढी।
कति धेरै मासु रहेछ त, यति खाइदिने।
नै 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 नलाउ है नलाउ नै, म यहाँ बल्ल बल्ल खाँदैछु।
My God,
आफूलाई दिएको भाग त आफूले खानुपर्छ नि।
गाह्रो छ।
यस्तोहरू पनि कस्तो झुरुम झुरुम भइसक्यो है।
यस,
अब खाएर
सुरु सुरुमा चाहिँ अलिक स्पिडले नै खाएको थियो, अब त बिस्तारै बिस्तारै सबै फ्लेभर लिइवरिकन।
कि त हामी 9 बजी खान्थ्यौँ नि त अरू बेला भात। आज दसैँ 10:30 भयो, अनि भोक लागिरहेको थियो नि त। अब निकाल्नु पनि थाल्यो, अघि यत्र यत्र हड्डी पनि निलिदिएँ।
जस हड्डीमा भएको सबै न्युट्रियन्ट्सहरू लिएर मात्र हो भने।
Yes baby, come on baby, sorry.
It's okay. पानी खानु अलिकति छ है छ्यामा, चाउचाउ खानु
नै
खानु। यस्तो गरिवरिकन मेहन्दी है रचने वाली।
वाह वाह, अब यसरी हात चाट्छु, छुनु त केही छैन यहाँ, त्यो पनि पहेँलो देख्यो कि म त अघाएँ। अब चाहिँ अब त यो नखाने भरे खाङ, यो पनि उब्रियो अगाइ भरे खाम यो भात भरे त्यो र तिम्रो चाहिँ सिध्याउ अनि खतम खतम। तिमीले सिध्याउ
छैन उयो खानु न है।
होइन, त्यो होइन, यो चाहिँ
ए खानु खानु।
म जे भए पनि ठुलो अन्त। अब लास्टमा बिर्को लगाएको यो चाहिँ।
म त सागले बिर्को लाउने, मेरो त बिर्को नलाइकन पोखिन आँटिसक्यो। Sorry, don't mind.
ढकारो।
भिडियो चाहिँ छ कि छैन?
एक नाङ्लो खाइसक्नु भनेको थोरा हो।
मासु 1 केजी, रामेन करेन्ट 5वटा बेसी थियो।
एक केजी अलिक बेसी थियो।
ऊ है लिनु जाने मान्छे चाहिँ। अनि अब भात पनि खायो होइन। यस्तो क्याचराङ क्याचराङ कुचुङहरू होइन, टनक्कै भयो कि बाजेको हिसाबमा भनेको टनक्कै। भन।
सो गाइज सकियो। यो चाहिँ अब हाम्रो अहिले भरेतिर लास्टतिर खाने भनेर भनेको थियौँ है, तर खाँदा खाँदै पनि यो फेरि एक ऊ थियो नि त, एक आरी थियो, अनि त्यही भएर अब धेरै नै भयो भनौँ है। अनि यो हल्का फुल्का रहेको छ, माइन्ड नगरिदिनु होला। अब यत्रो खाएको छौँ है, अब यहाँ कति घन्टा यसरी बस्नुपर्ने हो थाहा छैन। मेरो झ्याउलाई के भयो म चाहिँ थाहा छैन।
एक्टिङ गरेको के समाचारमा नाचेको।
टुनु नु नु गर्दै
त्यही हो साथीहरू, अब चाहिँ हाम्रो मुकबाङ कम्प्लिट भइसक्यो। अब योहरू चाहिँ हामी भरे खाने, उसले पनि भनिहालेँ है। अब चाहिँ कतिको इन्जोय गर्नुभयो कमेन्ट गर्नु होला। कमेन्ट गर्नु भने चाहिँ फुल्लिएर हामी भिडियो बनाउनु भन्नु भने कसलाई दङ्गाउनु।
त्यही भन्ने। त्यो पनि तपाईँहरू सबै हाम्रो आफ्नै मान्छेहरू हो।
या
सो
एउटा कुरा भन्छु ल, अस्ति मैले तपाईँहरूलाई क्यामेराबाट चाहिँ मैले म सधैँ क्यामेराबाट आउँछु भनेको थुक्क जिन्दगी थुक्क मारो मुझे मारो मुझे भएको छ है रिजु।
यस
किनभने मेरो फोन पनि बिग्रेको, अर्कोतिर क्यामेराको के भन्छ SD card फुल भएको होइन, एक दुईवटा भिडियो त्यहाँ छ, तर मैले गर्न सकिनँ, मतलब आउन सकिनँ क्यामेराबाट। मेरो दुईवटा प्रब्लम छ, सल्भ भएपछि चाहिँ अम्मामा हामी यस्तो चिप्लो भएर आउँछौँ कि होइन, तर त्यहाँ चाहिँ मेकअपै नगरे पनि क्यामेराबाट दामी क्वालिटी आउँदो रहेछ कि। सो हामी त अहिले बिचरा हामी फोनबाट हो।
फोकेमा।
त्यस्तै छ यस्तै छ जिन्दगी, भ्यार भ्यार चलिरहेछ, कलेजी फ्यार फ्यार हुँदै भए पनि तपाईँहरू आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्य रहनुहोला, खुसी रहनुहोला, मस्त रहनुहोला, बिन्दास पाराले खानुहोला। 2 दिन बाँच्नु छ होइन, के छ र नाथे अर्को सम्पाङले नाथे जिन्दगीमा के छ र।
सो मोटिभेसन।
अनि मोटिभेसन, अनि त्यत्तिकै म अनि यस्तो भएको छु, अनि हाँसेर भएको सबै गरेर।
कोकुले अस्ति के तिमीहरू हाँसेको भिडियो बनाउन न भाइरल हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो हामीलाई।
हामी त यहाँ भिडियोमा अलिक कन्ट्रोल गरिन्छ र पो त,
अनि हामीले बाहिर हाँसेको देख्नुभयो भने तपाईँहरूले एक्सपेक्टेसन राख्नुहुन्न यस्तो हाँस्छ यिनीहरू भनेर। सो
घर थर्केर पनि उड्दै गरेको हुन्छ रिजु गर्दै उसले हाँस्यो भने त घर उड्दै गरेको हुन्छ कि म यस्तो हेर्छु ला कतिखेर बस्छ भन्छ नि, भरे टकटक्क फेरि आएर बसिरहन्छ उसको हाँसो सकेपछि।
आफ्नै आफ्नै ठेगानामा आउँछ आउनु चाहिँ। सो तपाईँहरू पनि कतै नजानु होला, हाम्रै भिडियो हेरिदिनु होला, हाम्रै च्यानलमा आइदिनु होला। सो I hope तपाईँहरूले हाम्रो भिडियो इन्जोय गर्नुभयो। केही भन्नु छ?
केही भन्नु छैन, मलाई त यहीँ ढल्नु जति लागिरहेको छ, ढले ढले गर्दै।
म त ढले ढले।
ल हुन्छ, टेक केयर रहनु होला भन्दै हामी के भन्छौँ रिजु?
सो यो भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ। हस्, thank you, like, share, subscribe, bye bye.
हजुरहरूको जय होस्, जय होस्, जय होस्।